नमस्ते, यो भिडियोमा हामी आज नेपालको संघीय बजेट कसरी तर्जुमा हुन्छ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त यो संघीय बजेटमा चाहिँ संलग्न हुने निकायहरू भनेका चाहिँ यो अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालयहरू, विभागहरू, कार्यालयहरू हैन, संघीय सरकारका, त्यसै गरी राष्ट्रिय योजना आयोगहरू चाहिँ यो बजेट निर्माण प्रक्रियामा संलग्न हुन्छन्। अब सर्वप्रथम चाहिँ अब यसको सुरुवात कसरी हुन्छ भन्दाखेरि चाहिँ अर्थ मन्त्रालयले चाहिँ देशको म्याक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण गर्छ। अब कसरी चाहिँ कुन कुन फ्रेमवर्कमा चाहिँ बजेट निर्माण गर्ने भनेर चाहिँ त्यो निर्धारण गरिसकेपछि चाहिँ अब स्रोत अनुमान समिति हुन्छ। त्यो स्रोत अनुमान समितिले चाहिँ साधन स्रोत र खर्चको प्रारम्भिक अनुमान गर्छ। भनेपछि हामीसँग कति साधन स्रोत छ, हामीले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ भनेर त्यो प्राथमिकता तोकिसकेपछि चाहिँ अब त्यसमा स्रोत अनुमान समितिले चाहिँ क्षेत्रगत सिमाङ्कन निर्धारण गर्छ। यो क्षेत्रमा यसरी, यो क्षेत्रमा यसरी, यसमा यसरी गर्ने भनेर त्यो सिमाङ्कन गरिसकेपछि चाहिँ अब अर्थ मन्त्रालयले चाहिँ मातहतका हैन त्यसको सहयोगमा चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ के हुन्छ भन्दा त्यहाँबाट चाहिँ अब विभिन्न मन्त्रालयहरूलाई चाहिँ मार्गदर्शन दिन्छ, सीमा र परिपत्र जारी गर्छ। भनेपछि राष्ट्रिय योजना आयोगले चाहिँ अब विभिन्न मन्त्रालयहरू जस्तै भौतिक पूर्वाधार तथा योजना मन्त्रालय, यातायात मन्त्रालय, त्यसरी अब यो हाम्रो गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय हैन, रक्षा मन्त्रालय, यिनीहरू मन्त्रालयहरूमा चाहिँ अब यो मार्गदर्शन, यो गाइडलाइनमा तिमीहरूलाई चाहिँ यति यति सीमाको बजेट आउँछ भनेर चाहिँ एनपिसी नेसनल प्लानिङ कमिसनले चाहिँ अब त्यहाँ परिपत्र पठाउँछ। त्यसपछि के हुन्छ भन्दाखेरि मन्त्रालयहरूबाट चाहिँ सम्बन्धित विभागमा, जस्तै गृह मन्त्रालयलाई आएछ भने चाहिँ अब गृहले चाहिँ के गर्छ, राहदानी विभागहरू हैन देखि लिएर त्यो त्यही अनुसार हैन विभिन्न किसिमका विभागहरूमा चाहिँ अब त्यहाँ पठाउँछ। अब विभागमा चाहिँ त्यहाँ सीमाहरू त्यसपछि मार्गदर्शन पठाइसकेपछि त्यो विभागले चाहिँ सम्बन्धित कार्यालयहरूमा चाहिँ पठाउँछ। आफ्नो मातहतका कार्यालयहरूमा चाहिँ विभिन्न त्यो के हुन्छ भन्दाखेरि त्यो मार्गदर्शन, सीमा, परिपत्र पठाउने काम हुन्छ। त्यसपछि अब त्यहाँ तल ग्राउन्ड लेभलमा आइसक्यो है, ग्राउन्ड लेभलबाट चाहिँ फेरि बिस्तारै अब त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि इकाइगत कार्यालयहरूबाट चाहिँ सम्बन्धित विभागमा बजेट प्रस्ताव हुन्छ। यो शीर्षकमा चाहिँ हामीलाई यसरी बजेट चाहियो भनेर चाहिँ इकाइगत कार्यालयहरूले चाहिँ बजेट चाहिँ सम्बन्धित उसमा पठाउँछ, विभागमा पठाउँछन्। अब त्यो विभागले चाहिँ आफू चाहिँ कुन मन्त्रालयमा तहतको विभाग हो त्यो थाहा भइहाल्छ। त्यसपछि त्यसले चाहिँ आफ्नो त्यो आफ्नो तालुक मन्त्रालयमा चाहिँ त्यो प्रस्ताव पठाइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ अब त्यसपछि सम्बन्धित मन्त्रालयबाट चाहिँ हैन राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा चाहिँ बजेट प्रस्ताव हुन्छ। भनेपछि के हुन्छ भन्दाखेरि त्यसपछि अब अर्थ मन्त्रालयमा र राष्ट्रिय योजना आयोगमा बजेट गइसक्यो, प्रस्ताव गइसक्यो। त्यसपछि राष्ट्रिय योजना आयोगमा चाहिँ अब नीतिगत छलफल हुन्छ भने यता अर्थ मन्त्रालयमा चाहिँ प्यारलली के हुन्छ भन्दाखेरि कार्यक्रमगत र शीर्षकगत छलफल हुन्छ। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अर्थ मन्त्रालयमा चाहिँ मस्यौदा तयारी र अन्य कागजहरू हुन्छ, जस्तै अब तपाईँको चाहिँ विनियोजन विधेयक लिएर हैन खर्च उठाउने विधेयकहरू अनि येल्लो बुकहरू, त्यो बुकहरू, रेड बुकहरू चाहिँ त्यो तयार भइसकेपछि चाहिँ त्यहाँ चाहिँ अब मन्त्री परिषदमा स्वीकृत गर्छ। त्यसपछि मन्त्री परिषदबाट चाहिँ त्यसपछि अब मन्त्री परिषद स्वीकृत गरिसकेपछि चाहिँ त्यो सङ्घीय संसदमा जान्छ। सङ्घीय संसदबाट अनुमोदन भइसकेपछि बजेट निर्माण हुन्छ। यो त भयो सङ्घीय बजेट तर्जुमाको प्रक्रिया। अब यसलाई सरसर्ती बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ अब अर्थ मन्त्रालय चाहिँ एकदम खतरा, सबैभन्दा मेन मन्त्रालय भयो। उसले चाहिँ देशको म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण गर्छ। त्यसपछि स्रोत समिति हुन्छ। स्रोत अनुमान समितिले चाहिँ त्यसको खर्च, त्यो आय हैन साधन स्रोतहरू कहाँबाट आउँछ र खर्चको चाहिँ प्रारम्भिक अनुमान गर्छ। त्यसपछि अब त्यो समितिले चाहिँ अब सीमाङ्कन, यो क्षेत्रको क्षेत्रगत सीमाङ्कन गरिसकेपछि चाहिँ अर्थ मन्त्रालयको सहयोगमा चाहिँ नेसनल प्लानिङ कमिसनले चाहिँ अब विभिन्न त्यसको मार्गदर्शन, सीमा र परिपत्र चाहिँ विभिन्न मन्त्रालयहरूमा पठाउँछन्। ल जस्तै मानौँ एनपिसीले चाहिँ गृह मन्त्रालयमा पठायो भनेर मानौँ। त्यसपछि अब गृह मन्त्रालयबाट चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो एउटा आफू मातहतका विभागहरू हुन्छन्। जस्तै फर इक्जाम्पल अब यो एउटा अन्तर्गत राहदानी विभागमा गयो ल मानौँ है। राहदानी विभागबाट के हुन्छ भन्दाखेरि अब कार्यालयमा जान्छ भनेपछि जिल्ला प्रशासन कार्यालयहरूमा गयो भनेर मानौँ ल। त्यसपछि के हुन्छ भने त्यो कार्यालयले चाहिँ अब यो कार्यालयले चाहिँ यो चाहिन्छ भनेर फेरि यता माथि आउँछ हैन, त्यसपछि विभागमा आउँछ, विभागबाट मन्त्रालयमा आउँछ, मन्त्रालयबाट एनपिसीमा जान्छ, अनि एनपिसी र अर्थ मन्त्रालयमा जान्छ। त्यसपछि एनपिसीमा नीतिगत उयो छलफल हुन्छ, नीतिगत विषयमा छलफल हुन्छ भने अर्थ मन्त्रालयमा चाहिँ कार्यक्रमगत र खर्चगत छलफल हुन्छ। त्यसपछि अब अर्थ मन्त्रालयले मस्यौदा बनाउँछ, मस्यौदा बनाइसकेपछि आवश्यक कागजातहरू बनाउँछ।
त्यसपछि मन्त्री परिषदमा पेश गर्छ, मन्त्री परिषदबाट स्वीकृत हुन्छ, स्वीकृत भएपछि त्यो संसदमा पेश हुन्छ, संसदमा एकदम दफावार छलफल हुन्छ। त्यो बजेट चाहिँ कस्तो किसिमको छ होइन, त्यो बजेटले चाहिँ अब देशको नियम कानुनहरू मानेको छ कि छैन, त्यसपछि यो आवधिक योजनाहरूको अन्डरमा छ कि छैन, त्यसपछि MTEF भनेको मध्यकालीन खर्च संरचनासँग चाहिँ यो समन्वय हुने गरी होइन, कोअर्डिनेट हुने गरी बनाएको छ कि छैन। त्यसै गरी यसमा चाहिँ अब यसको बजेटको उद्देश्य, नीति, लक्ष्यहरू के छ, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसार भएको छ कि छैन, त्यो विषयमा यावत विषयमा चाहिँ दफावार छलफल भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ अब सकेसम्म सर्वसहमतिमा हुन्छ, सकेन भने चाहिँ त्यो चाहिँ बहुमतको आधारमा पारित भएर अनि कार्यान्वयनको लागि जान्छ। यसरी चाहिँ के हुन्छ भन्दाखेरि बजेटको तर्जुमा हुन्छ।